भोजपुरको टेम्केमयुङ गाउँपालिका स्थित चखेवामा नववर्ष 2083 को अवसरमा रैथाने खाना महोत्सव सुरु भएको छ। स्थानीय उत्पादनको प्रवर्धन र बजारीकरणसँगै पर्यटन प्रवर्धन गर्ने उद्देश्यले महोत्सव आयोजना गरिएको हो। एक रिपोर्ट। स्थानीय उत्पादनको प्रवर्धन तथा बजारीकरण गर्ने मुख्य उद्देश्यका साथ भोजपुरको टेम्केमयुङ गाउँपालिका स्थित चखेवामा रैथाने खाना महोत्सव आयोजना गरिएको छ। नयाँ वर्ष 2083 को अवसर पारेर भोजपुरको मुन्दुम पदमार्ग अन्तर्गत पर्ने चखेवामा रैथाने खाना महोत्सव सुरु गरिएको हो। स्थानीय उत्पादनको प्रवर्धन तथा बजारीकरण गर्ने उद्देश्यका साथ महोत्सव आयोजना गरिएको चखेवा होटल तथा होमस्टे व्यवसायी संघका अध्यक्ष विवेक कुलुङले जानकारी दिनुभयो। उहाँका अनुसार महोत्सवमा कोदोको रोटी, ढिँडो, वाचिपा, गुन्द्रुक, भुटेको मकै, फापरको रोटी, भेडाको मासु लगायतका रैथाने परिकारहरू मात्र बिक्री वितरण भइरहेको छ।
यसको मुख्य उद्देश्य भनेको चाहिँ अब मुन्दुम ट्रेलको प्रवर्धन र कृषिलाई चाहिँ सँगै जोड्ने हो, जसको माध्यमबाट स्थानीय समुदायको चाहिँ आर्थिक विकासमा यसले टेवा पुर्याउँछ भन्ने हो। र यो कार्यक्रममा चाहिँ हामीले जहिले पनि स्थानीय रूपमा चाहिँ उत्पादित अब वस्तुहरू हामीले त्यहाँनिर चाहिँ कृषिको स्टलहरू राखेका छौँ। सेलरोटी, यी लोकल कुखुरा, यी अब त्यस पछाडि सुकुटी, पाहा, माछा होइन, यो मकै कोदोको चाहिँ परिकारहरू, विशेष गरी यहाँ भएको अर्ग्यानिक चिजहरूलाई नै हामीले प्रवर्धन गर्ने, जसको माध्यमबाट चाहिँ स्थानीयहरूले प्रत्यक्ष रूपमा चाहिँ आर्थिक लाभ पाओस् भन्ने।
टेम्केमयुङ गाउँपालिकाका अध्यक्ष सरोज बस्नेतले महोत्सव मार्फत स्थानीय किसान, उद्यमी तथा व्यवसायीलाई प्रोत्साहन गर्ने लक्ष्य राखिएको बताउनुभयो। यसले स्थानीय उत्पादनको बजारीकरणमा टेवा पुर्याउने उहाँको भनाइ छ।
यो वर्ष चाहिँ अब हामीले टिटिडिपी र हामी स्थानीय तह मिलेर टेम्केमयुङले चाहिँ फेरि पनि हामीले रैथाने खाना महोत्सव चाहिँ गर्नुपर्छ भन्ने हिसाबले अझ हाम्रो चाहिँ यो मुन्दुम पदमार्ग पर्यटकहरूलाई हाम्रो ठाउँमा आउँदाखेरि कम्तीमा पर्यटकहरूले स्थानीय रैथाने खाना खानु पाउनुपर्छ है भन्ने कुराको चाहिँ चेतना हाम्रो स्थानीय तहवासीहरूलाई पनि होस् र यहाँ उत्पादन गर्नुको लागि प्रेरणा पनि मिलोस् भन्ने हिसाबले हाम्रो पर्यटकहरूलाई यहाँ आयातित खानाहरूभन्दा स्थानीय रैथाने खाना, अर्ग्यानिक खाना खुवाउनु सक्नुपर्छ भन्ने उद्देश्य र त्यो हेतुको साथ चाहिँ यो रैथाने महोत्सव हामीले सञ्चालन गरेका छौँ।
कोशी प्रदेश सांसद विनोद बान्तवाले पर्यटनसँगै कृषि उत्पादनको बजारीकरण गर्ने उद्देश्यले आयोजना गरिएको यस्तो महोत्सव प्रभावकारी हुने विश्वास व्यक्त गर्नुभयो।
रैथाने खानापिनाबाट गरेको महोत्सवले नेपालभरिकै भोजपुरको चखेवा डाँडा टेम्केमयुङमा आउँछु भन्ने मान्छेहरूलाई यसले भुटुटी जगाउँछ र अलिकति हामीले पर्यटन सँगसँगै हामीले पनि सुध्रिनु पर्नेछ, सुधार्नु पर्नेछ, केही हामीले विकास गर्नुपर्नेछ। यहाँका हाम्रा जो व्यवसायी हुनुहुन्छ आदरणीय लोकल दाजुभाइहरू, उहाँहरूले पनि अलिकति सुधार गरेर लाँदाखेरि यो ठाउँमा पर्यटकको राम्रो सम्भावना देखिन्छ।
त्यसैगरी गाउँपालिका उपाध्यक्ष रमादेवी राईले कृषि पर्यटनलाई प्राथमिकताका साथ गाउँपालिकाले आफ्ना गतिविधि बढाएको बताउनुभयो। स्थानीय कृषि उत्पादनलाई पर्यटनसँग जोड्न महोत्सव आयोजना गरिएको उहाँको भनाइ छ।
नेपाल सरकारको गन्तव्य सयौँ गन्तव्य सूचीमा परेको मुन्दुम पदमार्ग छ। यो अधिकांश यसको रमणीय भूभाग चाहिँ हाम्रो टेम्केमयुङ गाउँपालिकामा पर्छ र अहिले चाहिँ थुप्रै आन्तरिक तथा बाह्य पर्यटकहरू आइरहनु भएको छ। यो चाहिँ सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार र स्विस सरकारको साझेदारीमा निर्माणाधीन छ र यो निर्माण भइरहेको ठाउँमा चाहिँ हामीले स्थानीय उत्पादनलाई प्रमोसन गर्ने हिसाबले हामीले यहाँको जे वस्तु उत्पादन हुन्छ त्यो चाहिँ प्राय पर्यटकहरूलाई दिनुपर्छ र पर्यटक भित्राउनुपर्छ भन्ने हिसाबले हामीले रैथाने महोत्सवहरू यो चाहिँ स्थायित्व दिनका लागि, यहाँको उत्पादन नागरिकसँग जोड्नका लागि, यहाँको आत्मनिर्भर बनाउनका लागि।
प्रमुख जिल्ला अधिकारी राजन पौडेलले प्रकृति र संस्कृतिको माध्यमबाट पर्यटन क्षेत्रको विकास गर्न सकिने बताउनुभयो। स्थानीय स्तरमा सञ्चालन हुने यस्ता कार्यक्रमले ग्रामीण क्षेत्रको अर्थतन्त्रलाई मजबुत बनाउन टेवा पुग्ने उहाँको भनाइ छ।
यहाँको स्थानीय उत्पादनलाई नै पर्यटकहरूमा बेच्न सकियो भने हामी आत्मनिर्भरतासँग गइरहेका हुन्छौँ। वास्तवमा चाहिँ अब यहाँको मानिसले बाहिरबाट खानेकुरा ल्याएर यहाँ बेच्न थाल्यो भने हामी खाद्यान्नमा आत्मनिर्भर हुँदैनौँ। तर यहीँको स्थानीय उत्पादनलाई बेच्न सकियो भने दुईवटा कुरामा फाइदा हुन्छ। एकातिर यहाँको कृषिको उत्पादनलाई जोड दिन सकिन्छ, अर्कोतिर यहाँको उत्पादनले भ्यालु चेन पनि बढीभन्दा बढी प्राप्त गर्छ, मूल्य श्रृङ्खला पनि बढाउन सजिलो हुन्छ। त्यसैले यहाँको स्थानीय उत्पादनलाई जति बढीभन्दा बढी हामी बजारीकरण गर्छौँ त्यो नै हाम्रो पर्यटनको मूल आधार हो।
टेम्केमयुङ गाउँपालिका र पदमार्गमा आधारित पर्यटन विकास परियोजना टीटीडीपी हेल्भेटास नेपालको आर्थिक सहयोगमा महोत्सव आयोजना गरिएको हो। आयोजकका अनुसार यस महोत्सवले स्थानीय संस्कृति, परम्परा र जीवनशैलीको संरक्षण तथा प्रवर्धनमा समेत महत्त्वपूर्ण योगदान पुर्याउने अपेक्षा गरिएको छ।